राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने सरकारको निर्णय पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा उहाँले मितव्ययिताको सन्दर्भमा पनि अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। राष्ट्रिय सभा अध्यक्ष नारायणप्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सुविधाहरू घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिनुभयो। उहाँले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देश गर्नुभयो।
राष्ट्रिय सभाको बैठक यस्तो बन्नेवाला छ जो सरकारका कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ।
उहाँले राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसमितिलाई जिम्मेवारी दिइएको र समयमा नै प्रकाशन हुने जानकारी पनि दिनुभयो।